के बोले? को हो त बोल्ने? त्यस्तो बोलेर हुन्छ? लेटरमा 24 घन्टाभित्र हामीलाई उत्तर चाहियो भनेको डिसिजन खोइ त? केही डिसिजन आयो? उत्तरदायी हुनु पर्दैन? यत्रो सिटिइभिटी कति विद्यार्थी राखेको छ, उत्तरदायी हुनुपर्छ कि पर्दैन? बोल्नु केही बोलौँ, केही बोलौँ न, केही बोलौँ क्या? के बोल्ने शब्द छ? हामीले इक्जाम दिनुपर्ने, हामीले इक्जाम दिइसक्यौँ, अब हामीलाई रिजल्ट चाहियो क्या? पहिलाकै जस्तो त 6 महिना नै हामी पूर्ण तयार छौँ, तर रिजल्ट निकाल्नु क्या? हामी इक्जाम दिन चाहिँ तयार छँदै छैनौँ, कुनै हालतमा पनि तयार छैनौँ।
तपाईँहरूको माग हामीले परिक्षा दिनु पर्दैन, दिनु हुन्न भन्ने माग हो, हैन? अब एकछिनको लागि तपाईँहरू के सम्झिनुहोस् भने नि, त्यो तपाईँहरू यति धेरै यहाँ मैले गनेको 25-26 जना जति हुनुहुन्छ, तपाईँहरूले 25-26 जनाको मूल्याङ्कन कसरी गर्ने त?
टियुमा कपी हराएको हुन्छ, के अरे राष्ट्रिय परिक्षा बोर्डमा कपी हराएको हुन्छ, त्यति बेलाको प्र्याक्टिस के हुन्छ? भोलि हामीले लिएको जाँचको त रिकग्नाइजेसन पनि हुनु पऱ्यो नि त, मान्यता पनि हुनु पऱ्यो नि त।
एक वर्ष एक वर्ष एक वर्षको लागि इक्जामको लागि वेट गर्नु, एक वर्षको लागि रिजल्टको लागि वेट गर्नु, यो के हो कि सिस्टम यो? तपाईँहरूसँग चल्दैन भने छाड्दैन, यो संस्था छाड्दैन तपाईँहरू भन्नु कि हामीसँग चल्दैन, हामीहरू चलाउँछौँ सर।
मङ्सिरमा तपाईँहरूले परिक्षा गर्ने भन्नुभएको छ होइन? त्यसो भए त हामी मङ्सिरसम्म त जुन अफेक्टेड भयो त्यसमै हामी फोकस हुनु पऱ्यो नि त। अनि हामी नयाँ सेसन कहिले गर्ने? भदौमा त फेरि एक्जाम हुन्छ नयाँ सेसनको। तपाईँले जसैसुकै हामी गराए पनि तपाईँले भदौमा त एक्जाम लिइहाल्नुहुन्छ नयाँ सेसनको। त्यो जिद्दीपन त सिटिइभिटीमा छँदैछ।
सिटिइभिटीको सदस्य सचिवको हैसियतले निर्णय गर्न सकिँदैन, यो निर्णय परिषदले निर्णय गर्नुपर्ने हुन्छ। अस्तिको निर्णय गर्नेमा पनि माननीय मन्त्रीज्यू र श्रीमान सचिवज्यूलाई पनि जानकारी गराएर हामी निर्णय गरेका छौँ।
सिटिइभिटीको अध्यक्षको रूपमा चाहिँ हाम्रो मन्त्रीज्यू बस्नुहुन्छ, तर सबै डिसिजन चाहिँ सिटिइभिटीले लिन्छ। हामी मन्त्रालयले हस्तक्षेप गर्न पाउँदैन, किनभने यदि हामीले हस्तक्षेप गऱ्यो भने सिटिइभिटीले भोलि हामीलाई मुद्दा हाल्ने पनि सक्छ होइन। सो तपाईँहरू जे हुन्छ शिक्षा मन्त्रालयमा नआउनुहोस् तपाईँ यसरी है, तपाईँ प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदमै जानुहोस्, किनकि उहाँहरूसँगै फाइनल अथोरिटी उहाँहरूसँगै हुन्छ भनेर। अब शिक्षा मन्त्रालयबाटै हामीलाई त्यस्तो भइसकेपछि तपाईँले कसरी फेरि शिक्षा मन्त्रीसँग कुरा गर्छु भन्नुभयो त? अनि
हामीले प्रश्नपत्र सुरक्षित गर्न नसकेको बेहोरा साँचो हो र अब गृह मन्त्रालयभन्दा सुरक्षा हुन सक्ने अर्को ठाउँ कहाँ हुन्छ र होइन, त्यसको जिम्मेवारी पदको हिसाबले मैले लिन्छु।
हाम्रो एचएको थर्ड इयर ल्याब र पिसिएल नर्सिङको चाहिँ एक्जाम चाहिँ 18 गते सकिसकेको थियो होइन, 16 गते सकिसकेको थियो। आन्दोलन भयो 24-25 गते आन्दोलन भयो अथवा 25 गते जल्यो पेपरहरू त। त्यत्रो ग्यापसम्ममा किन पेपरहरू चाहिँ एउटा पुलिस स्टेसनबाट, किनकि त्यत्रो ग्याप भइसक्यो नि त त्यहाँ त, त्यत्रो ग्याप हुँदाखेरि त्यो पुलिस स्टेसनबाट पेपरहरू किन सम्बन्धित निकायमा आउन सकेन? यत्रो भवन छ तपाईँसँग, गाडी पनि हामीले देख्यौँ यहाँ रहेछ, गाडीहरू पनि रहेछ, नभएको होइन। अस्तिको बैठकमा म्यामले नै भन्नुभयो हामीलाई 3 अर्ब आउँछ बजेट भनेर, 3.5 अर्ब भनेर म्यामले भन्नुभयो होइन। त्यो 3 अर्बबाट तपाईँले एकचोटि एउटा डुवानीको खर्च कति आउला र? त्यो 3 अर्बबाट एउटा डुवानीको खर्च उठाउन सकिएन सिटिइभिटी जस्तो संस्थाले?
त्यो बजेटको इस्यु होइन, होइन, बजेटको इस्यु होइन। हामीले सामान्यतया जाँच सकेपछि हरेक प्रदेश कार्यालयहरूमा हाम्रो परीक्षण केन्द्रहरू छ, पुलिस चौकीबाट जाँच सकेपछि उठाउने चलन छ। पहिला पनि त्यसै गर्ने गरेका थियौँ, अहिले पनि त्यसै गर्ने गरेको। यो भवितव्य चाहिँ यो प्लान गरेर आएको होइन, हामीले पनि कल्पना गरेको होइन, होइन। अब गृह मन्त्रालयको पुलिस सुरक्षा घेरा बाहेक अन्त कहाँ राख्न सकिन्छ होइन? अरू सार्वजनिक निकायभन्दा सुरक्षित ठाउँ पुलिसको सुरक्षा नै संसारभरि मान्य चलन छ। त्यस कारणले बजेटको कारणले चाहिँ कपी नउठेको चाहिँ होइन।
हामी सोध्दैछौँ त्यो किन यति बेरसम्म पुलिस स्टेसनमा बस्यो भनेर हामी प्रश्न गर्दैछौँ तपाईँलाई। तपाईँ चाहिँ बजेटले होइन भनेर उत्तर दिँदै हुनुहुन्छ कि हामी तपाईँको नाम के हो सोध्दैछौँ, म सिटिइभिटीको अध्यक्ष भनेर तपाईँ भन्दै हुनुहुन्छ कि त्यो हाम्रो जवाबको उत्तर हाम्रो प्रश्नको उत्तर दिनुहोस् न तपाईँ। त्यो डुवानीको कुरा तपाईँ नजानुहोस् है, त्यो किन त्यहाँ बस्यो त्यति बेरसम्म, त्यत्रो ग्यापसम्म चाहिँ किन बस्यो भन्ने कुरामा जवाफ दिनुहोस् न। त्यो ग्याप किन भयो कि त्यो यत्रो केयरलेसनेस, नेग्लिजेन्स, त्यो ग्याप किन भयो?
होइन, इक्जाम हुन्छ ल, 2 दिनको एकचोटि, 3 दिनको एकचोटि इक्जाम हुन्छ, त्यत्रो दिनसम्म त पेपर ल्याउन सकिन्छ त? यतै पुलिस स्टेसनमा किन राख्नु पर्यो?
हाम्रो विनयावलीमा चाहिँ त्यो बारेमा स्पष्ट छैन। स्पष्ट नभएको कुरा के त हाम्रो लाइन मिनिस्ट्री भनेको चाहिँ शिक्षा मन्त्रालयको माथिल्लो भनेको चाहिँ मन्त्री हुनुहुन्छ, मन्त्रीसँग जस्तो चाहिँ यस्तो यस्तो समस्या आयो, यस्तो थिएन अहिलेसम्म, यो भवितव्य परिस्थिति, यसको समाधान के भनेर त्यो नियम संशोधन भइसके पछाडि अनि त्यसपछि तपाईँ हामी चाहिँ सँगै एउटा सहकार्य गरेर अगाडि बढ्ने वातावरण बन्छ होला जस्तो लाग्छ।
र मैले सारांशमा भन्दाखेरि मैले यही विषयहरू माननीय मन्त्रीजीसँग कुरा राख्छु। त्यस कारण हामी अब यो हामीले दिने तपाईँहरूले माग्ने होइन, यो विद्यार्थीहरूको सबै कुरा व्यवस्थापन गर्न हामी बसेका हौँ होइन। हामी एउटै पक्ष दुईवटा पक्ष होइन।
त्यस कारण यसलाई शान्तिपूर्ण विधिपूर्वक कसरी अगाडि बढ्न सकिन्छ, मैले पनि माथिल्लो निकायमा कुरा गर्छु, हाम्रो साथीहरूसँग कुरा गर्छु।
सर यहाँ के भएको थियो नि, यहाँ सिटिइभिटीको मान्छेले पैसा दिएको छ बाहिरको मान्छेलाई, यिनीहरू थर्काउँछ कलमा, भाइ त आन्दोलन गर्छस् भने तँलाई त पिटाइ खान्छ, त्यसले यस्तो यस्तो काम गर्ने हो, त्यो यिनीहरूले गुन्डागर्दी बनाएको, गुन्डागर्दी चलाइरहेको छ, यस्तो यस्तो भनिरहेको छ। कलमा म्यासेज पनि हेराउँछु, यहाँ एकजनाले भनेछ नि दाइ मलाई हेलमेटले कुटेको छ भनेर, यस्तो कुराहरू आइरहेको छ।
धेरै धम्की पनि आएको छ, धेरैजना दिएछ।
यहाँ सिटिइभिटीको मान्छेले बाहिर बाहिरको मान्छेले भनेको छ त्यस्तो।
सबैले क्यामेरा खोल्नु।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।